Everyone, welcome to my channel. It's me Manju Ojha. अनि आज चाहिँ हामी आइफोन लिन हिँडेको, आइफोन किन्न हिँडेको है। अहिले सब फिक्स भएन, आइफोन किन्ने हो कि होइन, हिँड्जाम भन्नुभयो होइन, तर थाहा त छैन, पुगेपछि थाहा हुन्छ अब हो कि होइन, भन्नु न भन्दा नि भन्नु न। तर म किनिदिन्छु है तपाईँलाई आइफोन आज, तपाईँले मलाई नकिने नि। जाँदैछौँ गाइस, लास्टै हावा लाग्छ, चिसो हावा, यस्तो लाएर हिँड्न पर्यो है। आज दिन गइसक्यो, 2-3 बन्न लागिसक्यो। ए घर बस्दा बस्दा झ्याउ लागेर नि निस्केको हामी, हावा लाग्यो नि। भिडियो चाहिँ हेर्दै गर्नु होला। चिसो छ गाइस, चिसो। यहाँ चाहिँ वरिपरि यस्तै छ गाइस, एउटै हुन्छ सब घरहरू, तर भित्र चाहिँ कस्तो राम्रो हुन्छ क्या, बाहिर चाहिँ खासै हुँदैन, भित्र चाहिँ दामी हुन्छ कि। यहाँ खासै बाहिर डेकोरेट गर्दैनन्, नेपालमा चाहिँ भित्रभन्दा बढी बाहिर खर्च हुन्छ, सही छ क्या। त्यही भएर घर हेर्दा यस्तो देखिए नि, भित्र चाहिँ सबै दामी हुन्छ। हेर्नु न गार्डन कति राम्रो यहाँ, वाह, कस्तो राम्रो फुल फुलेको, दामी फुल फुलेको, सही है। बाटो पुरै खाली छ। हामी चाहिँ गोर्खा किचनमा आइपुग्यौँ। हेलो, कता हो कता? घाम लागेन, त्यही भएर हावा लागेको चिसो। कति राम्रो हुन्छ बाहिर यहाँ गार्डन। हामी गोर्खा किचन आइपुग्यौँ। कति भयो क्या किन्ने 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 भन्दा भन्दै त्यस्तै भएको थियो। अब 70 नै किन्ने भनेर भनेको, तर मोबाइल नै बिग्रिएको क्या, त्यही भएर अन्त किन्ने भनेर हिँडेको के अरे। अब नकिने हुन्छ थाहा छैन गाइज के हुन्छ। आइफोन 16 प्रो म्याक्स आज चाहिँ किनिन्छ होला सायद, थाहा छैन। पार्क। हामी चाहिँ आइपुग्न लाग्यौँ अब टेस्को। थाहा छैन के के किनिन्छ। Finally iPhone 16 Pro Max. Thank you so much. Cover किन्न ला हो, कभर हेर्नु आएको, कभर त ऊबाट मगाउने हो, सिनबाट कि टेमुबाट। ल म खोल्न जाँदैछु है गाइस। मलाई मेरो बुढाले किनिदिनु भएको आइफोन 16, यसरी खोल भनेर सिकाउनु, खोल्न नजानेको कि मैले। Wow, thank you so much.
हावा लाएर यहाँ ट्रली नै उडाउनु लाग्छ कि, खतरा हावा लाग्छ नि फेरि यहाँ।
के बिगार्ने भइस।
चालु मैले प्याक गर्ने सालमन यहाँ खाइ, मैले प्याक गर्ने सालमन हो यो। हेर्नु त 4 रुपियाँ 4 पर्दो रहेछ, 4 पाउन्ड। हजुर मैले चाहिँ नयाँ आइफोन किनेको खुसीमा अनि त्यसपछि यो नयाँ के अरे ग्यास जोडेको खुसीमा चाहिँ मैले आज सेवाई बनाउँदैछु। अस्ति नै बनाएको थिएँ, आज नै बनाउनु लागेको।
होइन, त्यसले ढाँटिहाल्छ, यसले केही बनाउनु लागि होइन। म
होइन होइन, यसले यहाँ जे पाइ त्यही भने आयो त, त्यसै भने भाइले चाहिँ यहाँ म चाहिँ बनाउँदैछु। यो प्यान पनि नयाँ हो है।
यो म खान सक्छु अब, यो खाइदिन्छु।
अह हुँदैन, मैले भर्खर उ गरेर राखेको।
घिउ यहाँ रहेछ अनि मलाई भाषण दिकेली कस्तो मम्मीलाई भनिदिन्छु।
भन मम्मीलाई भन, सकिन लाखा नेपालबाट आउँदाखेरि लिएर आउने हो।
यो पनि
अब तैँले
मैले आउँदिनँ, त आफूले ल्याइस्। मैले खान पाउँदिनँ।
म कहिले हो कहिले जाने त, खतरा उठ्यो।
मैले चाहिँ अस्ति नैबाट लिएर आएको थिएँ गाइस होइन, अर्डर गरेको थिएँ, पुग्थ्यो अलिकति, अनि एकचोटि भन्दा लगाएको थिइनँ कि आएपछि त आएर पकाएर खाएर सुत्नै ठिक्क हुन्छ। अनि कहिले कति बेला सुताउँ जस्तो हुन्छ, बिहान उठेर जानै ठिक्क हुन्छ। अनि आज त अब भोलि छुट्टी नि त, अनि त्यही भएर आज लाउँछु भनेर चाहिँ लाउन लगाएको। कस्तो राम्रो बनाउँछ कि यसले। भोलि यत्तिकै रातभरि राख्ने हो, अनि भोलि चाहिँ म निकाल्ने बेला देखाउँछु है। बिहान पूजा गरेको नि त, अनि टिका पुस्नै मन लागेन कि, त्यही भएर यत्तिकै गरेको मैले। ल
9 बजिसक्यो, घाम लागिरह के हेर्नु न, घाम लागिरह। म चाहिँ अब एकछिन तल जान्छु है त, हावा लाखैन, जाडो नि भएन, एकछिन तल अहिले निन्द्रै लाखैन, एकछिन डुलेर आउँछु। खतरा देखिया आकाश। म चाहिँ यो उडाउँछु है अब। खतरा उडाएको।
ल गाइज, आजको भिडियो चाहिँ यति नै भयो। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अर्को भिडियोमा भेटौँला अब। यति भन्दै मेरो भिडियो नि यहीँ एन्ड भयो। अनि अब भोलिको दिन छ, पर्सिबाट काम, गाइज, आजको दिन यस्तै भयो। अब आजको दिन यस्तै नै गयो। यहाँ सबै टाँसेर अब बोल्न नि राम्रो सके, बोल मिले छैन कि सुक्यो यो अब। ए, तर यसलाई म रातभरि राख्ने हो, भोलि बिहान मात्रै निकाल्छु। त्यही हो गाइज, ल यति भन्दै म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई गाइज, म माथि जान्छु अब, जाडो भयो खतरा। ऊ सनसेट ऊ भइरह हेर्नु न मामा, खतरा देखिरह कि कस्तो देखियो मेरो अनुहार। Guys, bye bye, good night.